ए, पहिलो गोली कानको छेउबाट गइसकेको थियो।
गइसकेको थियो। अनि त्यसपछि भाग्ने क्रममा चाहिँ पछाडिबाट अर्को गोली लागेको हो।
आजको मितिसम्म उहाँलाई कुनै पनि व्यक्तिहरूले न जेनजीका लिडरहरूले भेटेका छन्, न कुनै मन्त्री, कुनै नेता, कसैले पनि अहिलेसम्म उहाँलाई भेटेका छैनन्।
भाइलाई हजुरले गोली लागेको थाहा पाउनुभयो, त्यो रात कसरी कटाउनु भयो दिदी? आफ्नो भाइलाई गोली लागेको
रातभरि सुतिनँ, भोलिपल्ट नि खाना खाइनँ। अनि हस्पिटल गएर उसलाई मैले आफ्नै हातले 3-4 चम्चा खाना खुवाइदिएपछि बल्ल मलाई भोक लाग्यो, सानीमा म भात खान्छु दिन्न भनेर।
आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत छ। विभिन्न मिडिया मार्फत एकैसाथ तपाईँहरू हेर्दै हुनुहुन्छ आजको भिडियो। यतिखेर हामी जेनजी आन्दोलनमा आफ्नो शरीरमा गोली खानुभएका एकजना भाइ जो दोलखा निवासी हुनुहुन्छ र काठमाडौँको भक्तपुर कटुन्जेमा उहाँ बस्नुहुँदो रहेछ। उहाँ बस्ने ठाउँसम्म आज हामी आइपुगेका छौँ र आजको मितिसम्म उहाँलाई कुनै पनि व्यक्तिहरूले न जेनजीका लिडरहरूले भेटेका छन्, न कुनै मन्त्री, कुनै नेता, कसैले पनि अहिलेसम्म उहाँलाई भेटेका छैनन्
धेरै होइन, अरू भनौँ न अरू साथीभाइहरूले हामीले गर्दै आएको छौँ। अझै पनि हामी ट्रमा सेन्टरमा पुग्नुपर्ने छ। त्यसैले भाइले चाहिँ हामी अहिले 10,000 रुपियाँ रकम चाहिँ सहयोग गर्छौँ भाइ।
भनेर उहाँले पनि हामीसँग भनिसक्नु भएको छ। उहाँको दिदी हुनुहुन्छ यतापट्टि भने यता भाइ हुनुहुन्छ, विज्ञान काफ्ले भाइको नाम हो। अब हामी भिडियो विस्तारमा अगाडि बढाउँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र मनमा लागेको कुराहरू कमेन्ट पनि गर्नुहोला र सेयर गर्नुहोला भन्दै नमस्कार दुवैजनालाई। दिदी नमस्ते। भाइको शुभ नाम भनिदिनुहोस् त।
नमस्कार, मेरो नाम चाहिँ विज्ञान काफ्ले, घर दोलखा।
यता दिदीको नाम
नमस्कार, मेरो नाम बिना काफ्ले, घर दोलखा जिरी।
जिरी हो।
हजुर।
अब दिदी भाइ, हजुर दिदी हुनुहुन्छ। अब भाइ जेनजी आन्दोलनमा गोली खानुभएछ, हजुरले चाहिँ कतिखेर थाहा पाउनुभयो दिदी? पहिला हजुरबाट सुरु गरौँ न।
ए, मैले त मेरो आफ्नै गाई पालेको छु 2-3 वटा।
हजुर।
मेरो काममा व्यस्त नै थिएँ, भाइ त पढाउनु भनेर गएको थियो।
हो।
अनि त्यहाँपछि मलाई के अरे मोबाइल चार्जमा राखेर म आफ्नै काममा व्यस्त भएँ। त्यहाँपछि एकचोटि म मोबाइल हेर्छु भनेर यसो हेर्दाखेरि मलाई 30-35 कल फोन आएछ। मैले फोनलाई चाहिँ ऊ गरिनँ, एउटा म्यासेज आएछ। म्यासेजमा चाहिँ एउटा दिदी हजुर जसरी पनि यो हस्पिटलमा आउनु न, सानो चोट लागेको छ भनेर एउटा भाइले म्यासेज गर्नुभएको छ। त्यही म्यासेजलाई मैले रिप्लाई गरेर फोन गर्दाखेरि चाहिँ उहाँले यस सबै कुरा त विस्तृत भन्नु भएन, म उ गर्छ भनेर होला।
हजुर
अनि त्यो फोन राख्ने बित्तिकै मलाई मेरो अङ्कलको छोरीले, दिदी म चाबेल छु, के अरे विज्ञानलाई त गोली लागेको छ अरे, टिचिङ हस्पिटल राखेको छ अरे, अब कसरी जाने, यहाँ त आन्दोलन भइरहेछ, कसरी जाने भन्नु त भन्यो। अनि म यत्तिकै बसिराखेँ, टिभी खोल्या पनि थिएन, टिभी हेर्दा हो रहेछ आन्दोलन भन्ने नै थाहा थिएन क्या मलाई त।
हजुर।
अनि मोबाइल पनि एकैछिनमा फेसबुक पनि खोलेपछि हो रहेछ होइन आन्दोलन भएर, मोबाइलमा पनि आएको उता पनि आएको। अनि त्यहाँपछि म जान सकिनँ, आन्दोलनै आन्दोलन थियो। अनि सानो बुवा, मेरो सानो बुवा उसमा हुनुहुन्छ के अरे हिमालयन ब्याङ्कमा हुनुहुन्छ। अनि सानो बुवालाई मैले त्यही नम्बर पठाइदिएर, अनि बुहारी छ कालो पुल, अनि बुहारीलाई पनि पठाइदिएँ। अनि हुन्छ दिदी म भाइ लिएर जान्छु भनेर उनीहरू गए। अनि त्यहाँपछि सानो बुवा नै जानुभयो। अनि एउटा ठुलबुवाको छोरीले एउटा महेश काफ्ले भन्ने दाई हुनुहुन्छ क्या हाम्रो वहीँ भिरकोटको, उहाँ दाईलाई पनि फोन गरेर बोलाइछ, दाईहरू को को जम्मा भएर। अनि तिनी दुईजना भाइहरूले चाहिँ लगेर मेरो भाइलाई एडमिसन गरिवरी भर्ना गरी, हामी नै हौँ उसको मान्छे कोही छैन भनेर भर्ना गरेर उहाँहरू नै हो देउता होइन मेरो लागि, मेरो भाइ बचाइदिएकोमा धेरै धेरै धन्यवाद, त्यही भन्न चाहन्छु म।
भनेपछि हजुरले त्यो बेला अब हस्पिटल पुग्नुभयो?
म चाहिँ भोलिपल्ट गएँ, त्यो दिन पुग्न सकिनँ, आन्दोलनै थियो, कसरी जाने, जाने अवस्था पनि रहेनछ, आन्दोलन भन्ने नै थाहा थिएन कि के हो के हो थाहा नै पाएन आन्दोलन भनेर।
त्यो दिन पुग्नु भएन? हो। हजुर। अनि बाबुका बुवा आमा गाउँमा हुनुहुन्छ, कतिखेर थाहा दिनुभयो घरमा?
बुवा मम्मीलाई थाहा नै दिएको थिएन, बुवा मम्मीलाई थाहा दियो भने त गाह्रो भइहाल्छ नि, अहिले त दिइसक्यो।
अहिले पनि दिनुभएको छैन? ए
अनि भाइलाई नि आउँछु भन्नु लाग्नु भएको थियो दसैँको बेला, मम्मी नआउनु, के अरे गाडी पाइँदैन, गाह्रो हुन्छ, तपाईँलाई कसले लगिदिन्छ फेरि भनेर उसैले नआउनु भनेर सान्त्वना दियो। अनि मम्मी बस्नु भएको छ, आउनुहुन्छ पछाडि।
हजुर हजुर। अब म भाइतर्फ लागेँ। अब भाइ तपाईँ कुन ठाउँमा गोली खानुभयो, तपाईँ कुन ठाउँको आन्दोलनमा, अलिकति घटनाक्रम थोरै, अब हजुर एउटा प्रत्यक्ष जो भोग्नु भएको छ त्यो घटनामा अलिकति केही सुनाइदिनुहोस् न तपाईँ कसरी।
म चाहिँ अब बिहान मेरो बिहान क्लास थियो, बिहान क्लास सकेर आन्दोलनमै निस्केको थिएँ।
हजुर।
निस्किँदाखेरि हामी पनि अब एउटा ग्रुप समूह थियो, त्यो समूहमा हामी आफ्नै सरकारलाई चुनौती दिने त्यस्तै त्यस्तै खालको नाराहरू गरिरहेका थियौँ। अनि नारा गरिरहँदाखेरि अश्रु ग्यासहरू पनि आइरहेको थियो। अनि तिनीहरू गर्दाखेरि साथीभाइहरू पनि कता कता बिछेडे।
हो।
त्यसपछि एउटा समूह आयो, जुन समूहले चाहिँ पुलिसमाथि ढुङ्गामुढा त्यस्ता क्रियाकलापहरू गरेर पुलिसले गोली चलाउन थाल्यो। त्यसपछि अनि गोली चलाउँदाखेरि त्यही क्रममा गोली लाग्न गयो मलाई।
भनेपछि अब तपाईँसँगै अरू साथीहरू समूह पनि थियो भन्नुभयो, कोही तपाईँसँगैका अरू साथीहरूलाई गोली लाग्यो, कोही मरे कि के छ भाइ?
हजुर। मेरो साथीहरूलाई त त्यस्तो भएको छैन, तर उनीहरू चाहिँ अलिकति अब अश्रु ग्यास लागेर अलि पछाडि हट्नु भएछ। म पनि त्यही अश्रु ग्यासले पानीले उ गरिरहेको थिएँ। त्यही बेलामा अब त्यस्तै समूहहरूले ढुङ्गामुढा गर्दाखेरि प्रहरीले गोली चलाउँदा चाहिँ
हजुरलाई गोली लाग्यो।
हजुर।
हजुर त घरमा दिदीसँग म पढाउन जान्छु भनेर जानुभयो रहेछ, एक्कासी आन्दोलनमा कसरी उभिनु भयो भाइ?
त्यहाँबाट पढाएर सकेपछि अब देशको लागि केही
के पढाउनुहुन्थ्यो हजुरले?
म जापानिज पढाइरहेको थिएँ बानेश्वर कन्सल्टेन्सीमा।
कुन ठाउँमा? ए अँ, त्यहाँ एरिया पनि नजिकै भयो, त्यही भएर त्यहाँ जानुभयो।
हजुर।
हजुरसँग जाँदा कति साथीहरू ग्रुप हुनुहुन्थ्यो?
थियौँ हामी 10-15 जना थियौँ।
10-15 जना हुनुहुन्थ्यो।
हजुर।
अनि गोली खाने बेला हजुर मात्रै हुनुभयो कि साथीहरू सँगै अरूलाई कसैलाई लाग्यो?
अरू कोही पनि हुनुहुन्न, त्यो गोली खाने बेलामा म मात्रै थिएँ त्यहाँनिर।
हजुर किन देशको लागि ज्यानै फाल्छु भनेर जानुभयो कि निडर भएर बस्नुभयो कि अरू साथी भाग्दाखेरि किन भाग्नु भएन? के थियो त्यहाँनिर थोरै बताइदिनुहोस् न। अँ त्यो भन्छु। अँ
त्यहाँनिर अश्रु ग्यासले गर्दाखेरि उहाँहरू चाहिँ त्यति नजिकै हुनुहुन्थ्यो होला, तितर बितर हुनुभयो।
अँ
म चाहिँ त्यहीँ थिएँ।
ए ए अश्रु ग्यासले गर्दा हजुर त्यहीँ हुनुहुन्थ्यो।
हजुर।
गोली एक्कासी लागेर ढल्नुभयो कि के छ? हजुर उभिएर हिँड्न सक्ने अवस्था हुनुहुन्थ्यो, के थियो गोली लाग्दाको थोरै अनुभव सुनाइदिनुहोस् त।
गोली लाग्यो पछाडिबाट, म पनि अब त्यति गोली चलिसकेपछि पहिलो गोली त यताबाट मेरो कानबाट गइसकेको थियो बजेर होइन, त्यसपछि गइसकेको थियो।
ए पहिलो गोली कानको छेउबाट गइसकेको थियो।
अनि त्यसपछि भाग्ने क्रममा चाहिँ पछाडिबाट अर्को गोली लागेको हो। अनि त्यस गोली लाग्यो, त्यसपछि त गोली लागेपछि ढल्न त ढलिनँ, त्यहाँ अरू साथीहरूले मलाई समात्नु भयो। समातेर त्यसपछि चाहिँ अब बाइक बेहोस भएँ, त्यही बाइकमा हालेर लिएर जानुभएछ, बेहोसै भएर।
बेहोस हुनुभयो? हजुर त्यहीँ बेहोस हुनुभयो?
हजुर।
झ्याप्प गोली लाग्ने बित्तिकै कसैको याद सम्झना केही भयो कि भएन?
त्यस्तो केही भएन, म त आफ्नै त्यही सम्झना त्यही यस्तो अब केही उस नै भएन। यो हात चाहिँ केही चलिरहेको थिएन, गोली लाग्यो भन्ने सोचेँ, त्यसपछि केही यादै भएन मलाई।
बेहोस हुनुभयो? कति समयमा साथीहरूले हस्पिटल पुर्याउनु भएछ पछाडि थाहा भयो नि?
हजुर।
कति समय पुर्याउनु भएछ?
लगभग 5 मिनट 5-10 मिनटमा पुर्याइसक्नु भएको।
कुन हस्पिटलमा हजुरलाई भर्ना गरियो?
सिभिलमा लग्नुभयो सुरुमा साथीहरूले, सिभिलमा लगेर त्यहाँनिर प्राथमिक उपचार गरेर बेड नभएपछि चाहिँ मलाई त्यहाँबाट रिफर गरेर टिचिङमा चाहिँ एम्बुलेन्समा लग्नु भएको।
ए ए अनि एम्बुलेन्समा हजुरको गोली शरीरभित्रै थियो कि के थियो त्यति बेला?
होइन, गोली चाहिँ छेडेर पुरै निस्किएको थियो।
ल थोरै हजुरको घाउ देखाइदिनुहोस् न हाम्रो यो क्यामेरामा, थोरै घाउ कैद गरौँ, कहाँबाट कसरी भएको त्यो? हजुरको छातीबाट निस्केको घाउ हो त्यो?
हजुर, यहाँबाट निस्किएको थियो, यहाँनिर अब टाँका लगाएको छ, पछाडिबाट छिरेको।
अँ पछाडिबाट गोली छिलेको, पहिलो चाहिँ कानको मुनिबाट गयो, दोस्रो गोलीले हजुर चाहिँ शिकार हुनुभयो।
हजुर। हजुर।
अनि कति समय पछाडि होस आयो हजुरको, त्यो कुरा थोरै बताइदिनु त।
मेरो त होस त पछि अब अपरेसन पछि नै आएको। त्यस पछाडि अपरेसन भन्दा नि बिचमा एकचोटि हस्पिटलमा मेरो मोबाइल लिने क्रममा चाहिँ उहाँहरूलाई मैले पासपोर्ट चाहिँ भनिदिएको चाहिँ याद छ।
कति घन्टापछि भन्ने कुरा?
मैले मेरो मोबाइलको पासपोर्ट भनेको भन्दा नि थिचिदिएको चाहिँ याद छ, त्यति बेसमा।
बेहोसमै। त्यस पछाडि अपरेसन सफल भइसके पछाडि होस आयो?
हजुर।
होस आइसके पछाडि को कोसँग कुरा भयो, के भयो?
त्यस्तो होस आएपछि आउन चाहिँ साथीहरू भेट्न आउनु भएको थियो, तर त्यस्तो धेरै टोटल्ली होस चाहिँ आएको थिएन।
कुरा
ज्यानै अनुहार चिन्ने मात्रै भएको थिएँ, त्यस्तो कुराकानी ह्यान त्यान केही पनि बुझ्ने अवस्थामा थिएन। लगभग होस त एक दिन त्यसको भोलिपल्ट दिउँसोतिरबाट चाहिँ मान्छे चिन्ने हो नि भएको थियो।
दिदीले हजुरलाई होस आउँदाखेरि भेट्नुभयो कि होस नआउँदै भेट्नुभयो, केही त्यस्तो थाहा पाउनुभयो?
होस आएपछि मात्रै भेट्नु दिदीले त।
थोरै म दिदीसँग सोध्छु है। दिदी, भाइलाई हजुरले गोली लागेको थाहा पाउनुभयो, त्यो रात कसरी कटाउनु भयो दिदी आफ्नो भाइलाई गोली लागेको समय?
रातभरि सुतिनँ, भोलिपल्ट नि खाना खाइनँ। अनि हस्पिटल गएर उसलाई मैले आफ्नै हातले 3-4 चम्चा खाना खुवाइदिएपछि बल्ल मलाई भोक लाग्यो, सानीमा म भात खान्छु दिन्न भनेर यहाँ सिर्जनगर सानीमाको घर आएर अनि भात खाएको मैले।
त्यो पनि भोलिपल्ट नै आन्दोलन थियो, तर आन्दोलनमै आएको हामी। त्यो सबै त्यो उसहरू मलहरूमा आगो लगाइरहेको थियो, बाटो नभएर भित्री भित्री बाटो हुँदै आएको।
हजुरको दाजुभाइ दिदीबहिनी कति हो?
म एक्लै हो, मेरो भाइहरू 3 जना हो, यो कान्छो हो।
ए हजुर दिदी एक्लै।
म एक्लै हो।
बिचरा हजुरको काखमा हुर्काएको भाइ यहाँ सँगै पढ्ने हेर्नु त ड्याङ्ग गोली ला भन्दा हजुर त बेहोस हुनु भएन नि।
हजुर, मैले सानैदेखि हुर्काएको भन्नु भए नि हुन्छ, सानैदेखि मैसँग थियो। अनि गाउँमा हुँदा पनि मैसँग थियो, अनि पछि म बिहा गर्दा पनि मैसँग बसेको हो। अनि पढाउन जान्छु भनेर गएको थियो। अब यस्तो आन्दोलन भन्ने कुरो त भएन, केही पनि थाहा थिएन के। मलाई त थाहा थियो यो बाइक स्कुटरको लडाएर घाउ भएछ कि भन्ने लाग्यो। अनि पछि एक्कासी मलाई अङ्कलको छोरीले डाइरेक्टै चाबेलमा छ, अनि चाबेलबाट फोन गरेर दिदी विज्ञानलाई गोली लागेको हो अरे भन्दाखेरि मात्रै मलाई के गरौँ कसो गरौँ भयो। अनि कसैले लगिदिने पनि भएन, त्यो दिन बाइकहरू पनि थिएन, टुङ्गो छैन।
भाइ बाँच्छ कि बाँच्दैन, टुङ्गो छैन भने जस्तो।
अनि मैले फेरि दाईहरूलाई सोद्धा चुप लाग चुप लाग भने फोन कसैले उठाउँदैन थियो त्यति बेला कोही पनि। अनि चुप लाग चुप लाग भने अनि उस आइसुमा राखेको छ। अनि बेलुका राति 12 बजी राति दाइले, ठुलबुवाको छोरो दाइले चिया र बिस्कुट खायो भनेपछि मात्र अलिकति बिहान उज्यालो भएपछि निदाउन निदाउन खोजेको रहेछु। अनि मलाई त ऊ भएको ठाउँमा कतिखेर जाउँ भएको थियो। अनि सानो बुवालाई भने मलाई लगिदिनु न भनेर सानो बुवाले मलाई लगिदिनु भयो। लगिदिएपछि अनि हस्पिटलमै गएर डक्टरले भन्नुभयो राम्रो भएको छ होइन, नआत्तिनु, तर पछिको लागि भने के हो के हो थाहा छैन, अहिलेको लागि चाहिँ ठिकै छ बिरामी भन्नुभयो। डक्टरसितै कुरा गरेँ। अनि त्यहाँपछि बिरामीको मान्छे आइसियुमा खाना खुवाउँदिनँ आइदिनु भन्नुभयो। खाना अनि खुवाउन जाँदाखेरि 2-3 चम्चा खायो, उसले भमिट गर्यो। भमिट गरेपछि नि मलाई डर लाग्यो फेरि। अनि सिस्टरलाई भने, सिस्टर के अरे भमिट गरिरहेछ भाइले त भने, धेरै नखुवाउनु, बिस्तारै बिस्तारै खानुहुन्छ उहाँले, धेरै नखुवाउनु भन्नुभयो होइन। अनि त्यहाँपछि म आएँ त्यो दिन त हामीलाई नि मार्न नै लागेको थियो त्यो केटाहरूले ढुङ्गा मुढा गरेर। भित्री भित्री बाटो हुँदै गौशाला हुँदै आयौँ। अनि त्यो भीमसेन गोलाबाट छिरेर केएमसी हस्पिटल निस्क्यौँ। अनि आउनै दिएनन् एयरपोर्टको सिनामङ्गलको छेउमा आएपछि कुटौँला र मारौँला झैँ गरेर। अनि खै त्यो जेनजी आन्दोलनै हो भन्छ, के थाहा को हो को हो, अब हामीले चिने छैन।
को केटाहरूले त्यस्तो गर्यो हजुरलाई?
पुरा कालो थियो, चस्मा लगाएको थियो, पुरा यहाँ बाँधेको। अनि भिडियो अफ गर, के अरे क्यामेरा अफ गर, क्यामेरा अफ गर, किन भिडियो खिचिस् भनेर भन्यो होइन। अनि त्यसो भनेपछि तपाईँहरू जस्तै हो हामी पनि सर्वसाधारण, के अरे हामी त हस्पिटलमा मेरो भाइ बिरामी छ, जाउलो पुर्याएर आएको, किन यस्तो गर्नुहुन्छ, छोडिदिनु, हामी यस्तो गर्न खोजेको होइन, हामीलाई त आफ्नो घर जाने सुरक्षित बस्ने मात्र हो, हामी यस्तो गर्न सक्दैनौँ, तर यस्तो हेर्दै चाहिँ हिँड्यौँ, हामीले देख्यौँ भनेर भनेपछि अनि सानोबाले हामीलाई यस्तो गरेको ठिक छ, राम्रो लाग्यो भनिदिएपछि मात्रै छोड्यो बल्ल, नत्र छोड्दैछ।
ए ए उनीहरूको सपोर्ट गरेपछि निस्किन पाउनुभयो।
बल्ल उनीहरूको सपोर्टमा बोलेपछि मात्रै हामीलाई निस्किन दियो अनि घर आइयो।
ठिक छ। अब भाइ आफ्नो भाइलाई छातीमा गोली लाग्यो, त्यही अघिल्लो दिन म थोरै सम्झाउँछु। कुन भगवान पुकार्नु भयो कि बाआमा सम्झिनु भयो कि त्यति बेला कसको याद आउँदो रहेछ, के गर्न मन लाग्दो रहेछ त्यति आफूसँगै हुर्काएको भाइ यसरी छातीमा गोली बोकेर ढलिरहेको छ, फोन अफ छ, फोन लाग्दैन हुन्छ नि, त्यति बेला कुनै भगवान सम्झिनु भयो कि गाउँमा भएका बुढा बाआमा सम्झिनु भयो, कसलाई सम्झिनु भयो?
ए मम्मीहरूलाई नै सम्झेँ, तर मैले भगवान्लाई नै पुकारेँ, केही नहोस्, राम्रो होस्, अपरेसन सफल होस्, राम्रो होस्, अनि हेर भाइ यहीँ आओस् भने नभन्दै मेरो भाइ यहीँ आइपुग्यो, राम्रो भयो।
कति दिन पछाडि भाइ आइपुग्नुभयो?
8 दिन 9 दिन पछाडि आइपुग्यो।
अनि जाउलो खुवाए पछाडि दैनिक हजुरले कुरेर बस्नुभयो कि को बस्यो हस्पिटलमा, के थियो त्यति बेला?
दाईको छोरा बस्नुभयो, ठुलो बुवाको छोरा दाई बस्नुभयो। अनि म जान स्थिति नै थिएन, फेरि कर्फ्यू लाग्यो, अनि कर्फ्यू लागेपछि जानै पाइएन, नत्र जानु मन त लागिरहेको थियो सधैँभरि नै।
हजुर।
अनि फेरि मेरो यहाँ घरमा नि अलिकति समस्या छ,
के छ समस्या हजुरको?
मेरो यहाँ गाईहरू छ, गाईहरूले गर्दा अब गरिदिने मान्छे कोही थिएनन्, त्यही भएर हिँड्न पाइनँ।
अनि हजुरको बच्चा बच्ची श्रीमान?
मेरो श्रीमान पनि 1 वर्ष भयो बित्नु भएको,
ओहो, कति वज्रपात परेछ दिदी, एक वर्षमा भाइको त्यस्तो घाउ के भएर बित्नु भयो नि?
लिभरको समस्या थियो। अनि नेपालको हस्पिटल कुनै खाली भएनन्, अनि इन्डिया दिल्ली बम्बई पनि पुर्यायौँ, केही गर्न सकेन, केही लागेन।
पैसा पनि सकियो, ज्यान पनि सकियो है दिदी।
हजुर,
केटाकेटी नि?
नानी छ, छोरी 6 वर्षको, स्कुल गएको छ आज त, एक्जाम चलिरहेछ।
ए
अस्ति नै सकिन पर्ने जाँच यही आन्दोलनले गर्दा रोकियो।
भाइ के छ अनि हजुरलाई कुनै ठुला नेता, कुनै राजनीतिक दलको मान्छेहरू कोही त्यस्तो आउने भेटघाट सान्त्वना दिने, हस्पिटलमा त कोही टाउके नेताहरू पनि पुग्नु भयो होला अथवा पुग्नु भएन, हजुरलाई कहीँनिर केही रह्यो कि रहेन?
कोही पनि जानु भएको थिएन। म त अब 6-7 दिनसम्म चाहिँ आइसियुमै बसेको हो। त्यस कारणले चाहिँ म त्यहाँनिर कसैलाई नि भेट्नु आउनु भएन, भेट्न नि आउनु भएन, कोहीसँग भेट भएन, कोही आफ्नो आफन्तहरू आउनु भएको थियो, त्यति हो।
हजुरहरूको वास्तविक चाहिँ जेनजीको लिडर चाहिँ को, यो जनताले पनि बुझेको छैन। हजुर जेनजी पुस्ता, हजुर चाहिँ गोली खाएर आउनु भएको छ, छातीमा गोलीको त्यत्रो ठुलो डाम छ, हजुरहरूको खास चाहिँ लिडर को थियो त्यति बेला?
लिडर त मैले पनि थाहा छैन होइन। अघिल्लो दिन चाहिँ चार पाँचजना नाम त ठ्याक्कै याद भएन
जस्तै मिराज ढुङ्गाना एकाएक अगाडि हुनुहुन्थ्यो, पछाडि आएपछि सुदन गुरुङ देखिनुभयो।
होइन। ए यस्तो अगाडि अब टिकटक न्युजतिर देख्दाखेरि चाहिँ चार पाँचजना नाम याद भएन। उहाँहरू चाहिँ त्यो जेनजीहरूकै आन्दोलनको लागि सिडिओ कार्यालयमा उसको त्यो के भन्छ अनुमति लिनको लागि चाहिँ जानुभएको थियो अरे।
अनुमति लिन, आन्दोलनको अनुमति भन्छ।
नाम त ठ्याक्कै याद भएन होइन। उहाँहरू जानुभएको थियो अरे। अब त्यसो अब सुजन गुरुङ भनेर त मैले भर्खर नाम सुने हो, पछिल्लो समय उहाँहरूलाई नि मिराज गुरुङ के मिराज ढुङ्गाना भनेर चाहिँ सुनेको थिएँ, तर एकाएक हराउनु भयो, उहाँ पनि कता हराउनु भयो। त्यस्तो लिडर भन्ने चाहिँ को को भन्ने चाहिँ त्यस्तो केही थाहा छैन मलाई।
खास चाहिँ हजुरको माग चाहिँ त्यति बेला फेसबुक र युट्युब मात्रै खुलाउने माग थियो कि के सोचेर हजुर आन्दोलनमा जानुभएको थियो?
होइन, हाम्रो त करप्सन कम गर्ने, तत्कालीन सरकारलाई चाहिँ त्यो सरकार चाहिँ विघटन गर्ने थियो।
विघटन गराउने के छ त? अब जेनजी पुस्ताले गरेको आन्दोलनमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चाहिँ जुन कुरा उठाइएको थियो अहिलेसम्म त्यो सफल पनि भएको छैन र वार्ता बस्दा पनि उहाँहरू जुन सुदन गुरुङको टिम वार्ता बस्नुभयो, राष्ट्रपति सम्माननीय प्रधानमन्त्री सुशीला कार्की, त्यो विषय पनि उठेको छैन। के हजुरले गोली खाएर यो जुन आन्दोलन सफल भयो भन्ने सम्झिनु भएको छ के छ?
मलाई त लागेको छैन सफल भयो त, अझै पनि सफल भयो त लागेको छैन। जे पनि अहिले अब मन्त्रीमण्डल चाहिँ हामीले राम्रै पाए जस्तो लागेको छ। सुशीला कार्कीको नेतृत्वमा प्रधानमन्त्री चाहिँ उहाँ हुनुभएको छ, उहाँको मन्त्रीमण्डल चाहिँ राम्रै पाए जस्तो लागिरहेछ।
अब हजुर ब्याचलर पढेको मान्छे, पढालेखा मान्छे पनि हुनुहुन्छ, त्यो आन्दोलनमा बालेन शाह नदेखिनु, बालेन्सले हौसाए जस्तो मात्रै देखिनु, पछाडि बालेन शाह कुनै पनि कुरामा सामेल नहुनु, युवा बालेन हुन्, हजुरहरूको आशाको मात्रै नभएर नेपालीहरूको आशाको धरोहर पनि हुन्, बालेन नआउनुलाई नबोल्नुलाई कसरी लिनु भएको छ? उहाँ पनि कतैबाट परिचालित त हुनुहुन्न?
यसको बारेमा चाहिँ मलाई केही पनि थाहा छैन।
ठ्याक्कै थाहा छैन, थाहा छैन है। अब हजुरहरूको आन्दोलन, हजुरको घाउ निको भइसके पछाडि के रहन्छ? जुन आन्दोलन बोकेर हजुरहरू जानुभएको थियो भने जस्तो भएन भने के रहन्छ?
भएन जस्तो फेरि त्यस्तै भयो भनेदेखि फेरि आन्दोलनमा जानुपर्छ।
फेरि आन्दोलन जाने हो?
हजुर,
वास्तविक लिडरहरू त हजुर हो नि, वास्तविक लिडरहरू त शहीद हो नि त, जसले गोली खाएर ढल्यो, जो अहिले गोलीको डाम गोली बोकेर बसिरहेको छ होइन र?
एकदम।
अब म थोरै पारिवारिक कुरा गर्छु, एक मिनट अनि छुट्याउँला, हजुरलाई गाह्रो पनि होला, बिरामीसित धेरै बोलिरहनु राम्रो पनि होइन। हजुर जब चाहिँ ठिक हुनुभयो, बुवा आमासँग घाइते भइसके पछाडि कति दिनमा सम्पर्कमा आउनुभयो?
म त आइसियुबाट निस्केपछि मात्रै सम्पर्कमा आएको। अब आइसियुभित्र त्यहाँनिर मोबाइलहरू चलाउने ओर्ने हुन्न थियो, त्यही भएर वार्डमा आएपछि मात्रै सबैसँग, आमा बुवाहरूसँग, दाईहरूसँग कनेक्ट भएको थिएँ।
पहिलो फोन आमालाई गर्नुभयो कि बुवालाई, के भन्नुभयो त्यो सम्झाउनुहोस् न एकचोटि, हामीलाई सम्झाइदिनुहोस् न।
मम्मीलाई गरेको, मम्मी रुनुभयो, त्यही हो।
मम्मी रुनुभयो, के भन्नुभयो?
हजुर,
किन गइस्, नजा भनेको, तँ यति पढे लेख्या, तँलाई पढ्न पठाएको, तँ चाहिँ यस्तो आन्दोलनमा जान पठाएको भन्नु भएन के?
होइन किन त्यस्तो भयो, कस भयो भन्नुभयो, कहाँबाट लाग्यो, किन गइस् त भन्नुभयो। छोराछोरीको माया त लागिहाल्छ आमा बुवालाई, त्यही किन गइस् भनेर रुनुभयो।
बुवाले गाली गर्नुभयो गर्नु भएन?
गर्नु भएन त्यस्तो। बुवा मम्मीले, बुवा त्यस्तो गाली गर्ने खालको त हुनुहुन्न, सोझो हुनुहुन्छ।
कति वर्षको हुनुभयो बुवामै?
बुवा मम्मी 60 वर्ष हुनुभयो बुवा मम्मीले।
ए भने पछाडि बुवा आमासँग यो घाउ भएपछि भेट भयो?
भेट त भएको छैन।
के छ, भेट कहिले हुँदैछ?
भेट अब दसैँ पछाडि।
दसैँ पछाडि मात्रै। अहिले टिका छैन?
टिका छ, तर अब गाउँ जाने स्थिति छैन, गाह्रो हुन्छ गाडीमा जानलाई, त्यही भएर चाहिँ छैन।
छैन। बुवा आमा यता आउने अवस्था पनि छैन होला। यहाँ मैले अहिले थोरै क्यामेरामा नखिच्दै हजुरहरूको तोसीमा कार्की होइन, हजुर सोभिता गौतम, सोभिता गौतम चाहिँ हजुरहरूको नजिकको मान्छे अथवा दोलखाको छोरी पनि हो, उहाँ दोलखाको छोरी पनि हो।
अब यो घटना उहाँलाई थाहा नभएर हो वा थाहा भई भई नआउनु भएको के छ? उहाँहरूसँग कुनै सम्पर्क, कुनै सहयोगको याचना केही गर्नुभयो?
केही पनि छैन, कन्ट्याक्ट नै छैन उहाँहरूसँग।
चिनजान थियो कि थिएन?
चिनजान त अब मैले त चिने हो, अब उहाँहरूले चाहिँ चिन्नुहुन्छ कि हुन्न थाहा छैन।
चिन्नुहुन्न होला सायद।
नाताको हिसाबले के पर्नुहुन्छ?
आमाको नाति
दिदी नै हो।
दिदी हो भनेको उहाँहरूको र हजुरहरूको घर कति टाढा?
घर त उहाँको अर्को वडामा हो, 3 नम्बर वडामा, हाम्रो 1 नम्बर वडामा हो। हामी चाहिँ अब मावली चाहिँ मावला चाहिँ उहाँको काफ्ले नै हो, अलि मासतिर हो।
ए नजिकै नजिकै पर्छ। सविता गौतमजीले पनि यो भिडियो कहीँबाट हेर्दै हुनुहुन्छ भने तपाईँकै गाउँकै भाइ एकजना विज्ञान काफले आज यति बेला छातीमा गोलीको चाहिँ डाम बोकेर, घाउ बोकेर बसिरहनु भएको छ। उहाँ यति बेला भक्तपुर कटुन्जेमा हुनुहुन्छ। उहाँलाई आज सरकारले पनि हेरेको छैन, न उहाँसँग चाहिँ आफ्नो दिदीले दुईवटा गाई पालेर उपचार गरिरहनु भएको छ, एउटा भाइ पालिरहनु भएको छ। यो अवस्थामा हुनुहुन्छ दिदी, यहाँ हुनुहुन्छ, आफै पीडामा हुनुहुन्छ। एक वर्ष पनि बितेको छैन, श्रीमान बित्नुभएको एक वर्ष पनि पुगेको छैन भने यता भाइ छातीमा गोलीको घाउ बोकेर बसिरहनु भएको छ। तपाईँले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँप्रति धेरै जनताको आश छ। उहाँ भाइलाई सहयोग गर्न आइदिनु होला, सरकारसम्म भाइको कुराहरू पनि पुऱ्याइदिनु होला भन्न चाहन्छु। भाइ, अन्तिममा केही भन्न मन लागेको कुरा छ? दाईहरू आइदिनु भयो, हजुरलाई सहयोग पनि गर्नुभएको छ, केही भन्न मन लागेको छ?
धेरै खुसी लाग्यो तपाईँहरू आइदिनु भयो, त्यसको लागि धेरै आभारी छु।
ल थोरै ठिक छ, हाम्रो सहयोग गर्ने थोरै आकाश सर पनि हुनुहुन्छ। आकाश सरलाई पनि यहाँ आइदिनको लागि म हार्दिक अनुरोध गर्छु। फ्रेममा थोरै जोडिनु होला प्लिज। यति बेला आकाश सर पनि फ्रेममा हुनुहुन्छ। सर, फेरि पनि स्वागत छ है हजुरलाई।
नमस्कार।
अब हजुर वैदेशिक श्रमिक हकित संरक्षण समाजको सचिवको हैसियतले यति ठुलो काम गर्नुभएको छ। हजुर विदेशबाट अलपत्र परेका युवा युवतीहरू त उद्धार त गरिरहनु नै हुन्थ्यो, त्यसैमाथि आज आएर जेनजी आन्दोलनमा घाइते हुनुभएका एकजना भाइलाई यहाँनिर फ्रेममा भने अगाडि 4-5 जना पनि सहयोग गरिसक्नु भएको छ। सम्पूर्ण कुराहरू क्यामेरामा कैद नहोला, यहाँ अहिले यो भिडियो चाहिँ हामीले क्यामेरामा कैद गरिरहेका छौँ। के छ यो पैसा उठाउने सहयोगदाताहरूलाई के भन्नुहुन्छ त्यो कुरा चाहिँ यसो भनिदिनुहोस् कि जुन हजुरले पैसा त यहाँ सहयोग गरिसक्नुभयो, हजुरले को कोलाई सम्झिन चाहनुहुन्छ यो भिडियो मार्फत, यसो बताइदिनुहोस् न।
अब विशेष गरी भन्नुपर्दा चाहिँ अब हाम्रो
बोल्दै जानुहोस् प्लिज।
विशेष गरी भन्नुपर्दा हाम्रो अब यही संस्थाकै हाम्रो डिबी लिम्बू, आदरणीय डिबी लिम्बू अध्यक्षज्यूको नेतृत्वमा हामी सबैजना टिम बनाउँ।
अध्यक्षज्यू,
अनि त्यसपछि अब मलेसियामा हुनुभएको नितेन राईज्यू हाम्रो संस्थाकै प्रतिनिधि, उहाँ पनि संस्थाकै हाम्रो प्रतिनिधि हुनुहुन्छ नितेन राईज्यू।
मलेसियाको प्रतिनिधि हुनुहुन्छ हाम्रो।
उहाँ हाल मलेसियामा चाहिँ अब मलेसियामा हुनुहुन्छ। मलेसियामा उहाँको नेतृत्वमा मलेसिया सेलङ्गर मेरु टप ग्लोबको कार्यरत नेपाली दाजुभाइहरूबाट उहाँको नेतृत्वमा चाहिँ केही रकम चाहिँ सहयोग गर्नुभएको छ। विशेष गरी उहाँहरूलाई हाम्रो टिमबाट, हाम्रो चाहिँ अब संस्थाको टिम, जम्बो टिमबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई एकदमै हृदयदेखि नै म नमन गर्न चाहन्छु। यसरी नै भोलिको दिनमा पनि साथ सपोर्ट होइन, अब पीडितको लागि भनौँ या हरेकजना भनौँ न, अब दुःखी पीडितहरू लगायत अहिलेको जेनजी युवाहरूको लागि पनि अब जोडिनु भएको छ। भोलिको दिनमा पनि उहाँहरूबाटै साथ सपोर्टको अपेक्षा गर्दै र नेपालमा चाहिँ नि उहाँहरूको पनि धेरै माया छ। उहाँहरूले भन्नुहुन्छ नेपालप्रति हामीलाई पनि धेरै माया छ, एकदम गर्व छ नेपालको लागि, नेपाल आमाको लागि र नेपालीको लागि चाहिँ लड्दाखेरि भाइ बहिनीहरूको यसरी चाहिँ घटना भएको उसमा उहाँहरू पनि अत्यन्त दुखित हुनुहुन्छ। त्यसैले गर्दा उहाँहरूले आफ्नो तर्फबाट सासानो रकमहरू जोडेर सहयोग गर्नुभएको छ। उहाँहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। त्यसपछि आएर चाहिँ हाम्रो विशेष गरी एउटा हाम्रो ग्रान्ड ब्रान्ड मिन्सवेयरको चाहिँ हाम्रो सञ्चालक आशिष ताम्राकारज्यू हुनुहुन्छ। उहाँको पनि तर्फबाट यसमा केही सहयोग जुटाउनु भएको छ। उहाँले पनि जेनजी आन्दोलनलाई अब मेरो तर्फबाट, मेरो पसलबाट, मेरो सपबाट चाहिँ केही रकम चाहिँ सहयोग गरेर यसो सहयोग पुर्याउन चाहिँ कोसिस गरौँ भनेर उहाँ आफै पनि यहाँ जोड्नु भएको छ। त्यसैले उहाँलाई पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। प्लस हाम्रो आर्यन केसीज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि हृदयदेखि धन्यवाद भन्दै सम्पूर्ण हाम्रो संस्थाको टिम लगायत यहाँ सहयोगमा जुड्नु हुनेहरूलाई अब मैले सबैलाई नाम उ गर्नलाई अलिकति उ भएँ, त्यसले गर्दा क्षमा चाहन्छु।
ठिक छ,
र भोलिको दिनमा हजुरहरूको सबैको साथ सपोर्टले भाइ बहिनीहरूको लागि केही सहयोग मिलोस् भनेर हामीले सहयोग गरेर यही भन्न चाहन्छु।
ठिक छ। थोरै भाइलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्नुहोस् अनि हामी छुट्टिन्छौँ।
हस् भाइ, अब हस् भाइको लागि अब भनौँ न हामीले धेरै केही गर्न नसके पनि हामीले सानो सहयोग एउटा हाम्रो एउटा उ गरिदिएको छ। भाइको चाहिँ अब यस्तो अवस्था छ हेर्नुहोस्, यस्तो अवस्थाबाट चाँडै नै एकदम निको हुनु पऱ्यो र स्वास्थ्य लाभको कामना गर्दै भाइहरूको माग, देशको एउटा चाहिँ हाम्रो भनौँ न टोटली आम नेपाली जनताको मागलाई चाहिँ अहिलेको गठन भएको सरकारले चाहिँ जिम्मेवारीपूर्वक होइन राम्रो गर्न सके अझ राम्रो गर्नुहोस्, राम्रो गर्न नसके नराम्रो पनि नगर्नुहोस् भन्दै म एउटा यति दुई शब्द चाहिँ टुङ्ग्याउन चाहन्छु।
भाइ अन्त्यमा भाइलाई अब सरकारले केही माग छ कि भाइको के छ तपाईँको एउटा जुन अघि नै धेरै कुरा भइसक्यो, जुन लड्नुभयो युद्धमा तपाईँ जसरी देश परिवर्तन होस् भनेर, अब तपाईँहरू यत्रो गोली खाइसक्नुभयो, अब पनि फेरि जानुपर्ने अवस्था आयो भने म जान्छु भन्नुभयो, के छ माग तपाईँ के छ अब ठ्याक्कै सरकार, नयाँ सरकार जो सुशीला कार्की जेनजी युवाहरूले छानेको प्रधानमन्त्री भन्नुभएको छ, साँच्चीकै तपाईँहरूको माग पुरा गर्नु होला उहाँले?
ल ठिक छ। अन्त
अब बिस्तारै देशलाई चाहिँ विकास उन्मुखतिर धकेल्नुहुन्छ भन्ने आशा राखेका छौँ र देशमै रोजगारको सिर्जना गरेर विदेशमा जानको लागि बाध्यता भएका नेपाली युवाहरूलाई चाहिँ देशमै केही रोकेर रोजगारको सिर्जना गर्नुहुनेछ भन्ने आशा राखेका छौँ।
आशा छ। तपाईँ विदेश पनि जाने भन्ने सुनेको थिएँ, दिदीले दुईवटा दाईहरू बाहिर हुनुहुन्छ, भाइ पनि बाहिरै जानको लागि पढ्दै पढाउँदै गरेको थियो भन्नु, के छ तपाईँ अब विदेश जाने कि नजाने त भाइ?
अब त्यो त हेरौँ,
ठ्याक्कै मनदेखि भन्दाखेरि भन्नुहोस् न, तपाईँलाई अब यत्रो गोली खाएँ देशको लागि, अब यहीँ सङ्घर्ष गर्छु यहीँ लड्छु भन्ने छ कि अथवा म जान पनि सक्छु भन्ने छ, के छ त भित्री?
देशमा रोजगारको सिर्जना भयो भने अब त्यही अनुसार गरिन्छ। रोजगारी नै भएन, अब पहिलाको जस्तै करप्सन नै भएर जनताका छोराछोरीहरू विदेशै जानुपर्ने भयो भने त त्यो अवस्थामा केही गर्न सकिन्न। देशको लागि अब गोली खाएको छ, त्यति हो।
दिदी के छ भाइलाई पठाउने कि नपठाउने त बाहिर?
अब उसले जान सक्यो भने जान्छ, सकेन भने त अब सरकारले यस्तो गर्दैछ, उसैले जागिर दिनुपर्छ मेरो भाइलाई त होइन।
के छ हजुरको माग भन्नु त सरकारलाई के गर्नु पर्यो भाइको लागि?
अब उसलाई विदेश जान पाएन भने पनि उसले त यहीँ बसेर रोजगार पाउनु पर्यो नि त। यत्रोसम्म भइसकेपछि त यस्तो घाइते बनाएको छ, अब त बाहिर जान पनि त सक्दैन होला नि त, उसले गएर काम गर्न सक्दैन, अर्का देशमा नि उसै त हुने होइन, खट्नुपर्छ, काम गर्नुपर्छ।
यो हजुरको मात्रै माग हो कि अरू सम्पूर्ण यस्तै भाइ जस्तै घाइतेहरूको लागि माग हो?
सबैको माग हो, मेरो भाइको मात्रै होइन, मेरो भाइ जस्ता अरू सबैको माग हो होइन।
भनेपछि भाइलाई रोजगारी दिनु पर्यो।
मेरो पनि हो, मेरो भाइको पनि हो, मेरो भाइ जस्ता अरूहरूको पनि हो।
अहिलेसम्म कोही भेट्न आएको छैन, कहीँबाट सहयोग भन्ने कुरा आज पहिलोपटक हाम्रो संस्थाको सरहरू आएर पहिलोपटक होइन?
हजुरहरू नि आउँदै हुनुहुन्छ पहिलोपटक। हजुर,
एकजना संस्थाबाट चाहिँ के संस्थाबाट चाहिँ आउनुभएको थियो, लाइन्स हो कि अब संस्थाको नाम चाहिँ केही भन्नु भएन,
हजुर, वहीँ हस्पिटल हुँदा?
यहीँ आउनुभएको थियो,
यहीँ आउनुभएको भन्थ्यो, मैले चाहिँ भेटिनँ।
ए आर्थिक केही सहयोग ल्याउनु भएको थियो कि?
आर्थिक सहयोग गर्नुभएको छ, सामानहरू पनि लिएर आइदिनु भएछ।
ए हजुर
उहाँ चाहिँ यहीँ वरिपरिको मान्छे हुनुहुँदो रहेछ कि के रहेछ, केही थाहा भयो?
खोइ के हाम्रो पनि एउटा सानो समूह हो भन्नुहुन्थ्यो,
हजुर।
कसरी
त्यो के
लायन्स क्लब भने।
थाहा पाउनुभयो के?
खोइ केही भन्नु भएन उहाँहरूले। क्लबहरू पनि नाम मेगा तिम्सिना।
उहाँको नाम चाहिँ थाहा छ त? मेगा तिम्सिना।
हजुर, अब दसैँ पनि नजिक आइसक्यो, घर जानुहुन्छ हुन्न त?
घर अब यस्तो विषम परिस्थितिमा होइन, देशले हामीले 72जना त गुमाएका छौँ, त्यो अवस्थामा अब त्यो टिका नलगाउने चाहिँ त्यही भएर चाहिँ घर नजाने भन्ने सोचिरहेको छु।
सम्पूर्ण देश रोइरहेको अवस्थामा तपाईँलाई टिका लाउन।
देश रोइरहेको अवस्थामा चाहिँ म मात्रै रातो टिका लगाएर किन खुसी हुन सकिनँ, त्यही भएर चाहिँ घर जान सक्दिनँ।
खुसी हुन सक्नुहुन्न? ए हस्, धन्यवाद।
ठिक छ भाइ, अब हामीले अब यो सानो रकम चाहिँ हामीले हस्तान्तरण गर्छौँ।
ल हजुरले एकचोटि।
प्लस हामी चाहिँ यो मैले आज किन चाहिँ नेपालको यो बोकेर आयौँ, नेपालको झन्डा मैले किन ओरेर आयौँ भन्दाखेरि भाइहरूले युवा पुस्ताहरूले के को लागि आन्दोलन गर्यो भन्दा त हाम्रो देशको लागि होइन भाइ, यसको लागि हो नि त भाइ होइन। खुसी छ नि भाइ, यो देख्दै अझ गर्व भयो होला भाइले, हो किन भन्नुहोस् त? अस्तिको आन्दोलनमा हजुर के को लागि उभिनु भयो त भन्नुहोस् त? एउटा भनौँ न देशप्रति माया, एउटा देशभक्त, मेरो देश बिग्रियो, मेरो देशको अवस्था एकदमै नाजुक अवस्था पुग्यो भनेर यो बचाउनको लागि हो नि भाइ, हो किन भन्नुहोस् त? यो बचाउनको लागि हो नि भाइ होइन? हेर्नुहोस् होइन, भनेपछि यो देख्दा भाइले एउटा गर्व महसुस भयो होला, हो किन राजा भन्नुहोस् त? त्यसले गर्दा हामी पनि भाइहरूलाई सम्मान गर्न चाहन्छौँ, हाम्रो तर्फबाट माया छ। अब भोलिको दिनमा हामीले कुनै रकमको सहयोग गर्न नसकौँ आफ्नो ठाउँमा चाहिँ हाम्रो तर्फबाट भनौँ न भाइहरूको मागप्रति हामीले पनि पुरा होस् भनेर नेपाल सरकार सामु चाहिँ मिडिया सामुबाट, हजुरहरूको मिडिया सामुबाट चाहिँ पुऱ्याउन चाहिँ हामी भनौँ न कोसिस गर्नु भन्न चाहन्छौँ भन्दै आज म भाइले चाहिँ धेरै होइन अलि भनौँ न अरू साथीभाइहरूले हामीले गर्दै आएको छौँ, अझै पनि हामी ट्रमा सेन्टरमा पुग्नुपर्ने छ। त्यसैले भाइले चाहिँ हामी अहिले 10,000 रुपियाँ रकम चाहिँ सहयोग गर्छौँ भाइ। यसको लागि हजुरले भाइलाई केमा समस्या छ त्यो अनुसारले उ गर्नु होला भन्न चाहन्छु।
त्यही त फोन नम्बर राखिराख्नु, केही समस्या भयो भने होइन हाम्रो फोन नम्बर राखिराख्नु होइन।
छ।
अहिले फेरि हामी ट्रमा सेन्टरमा पनि जाँदैछौँ होइन। अरू यस्तो घाइतेहरू पनि धेरै हुन्छ, सबैलाई थोरै धेरै सहयोग गर्दै
छन् भाइहरू जस्तै धेरै छन् होइन, थोरै थोरै भए पनि यसो मलमपट्टि लाउने उयो गरेको होइन, समग्र सबैलाई समेटेर राम्रो छ।
समग्रमा सबैलाई समेटेर सबैलाई अलिअलि राहत होस् भनेर त्यो तरिकाले हामीले।
भाइ। यसै 10,000 रुपियाँ रकम चाहिँ भाइलाई यो एकदम ओरिजिनल जेनजी हाम्रो भाइप्रति हामीलाई सम्मान छ, भाइको स्वास्थ्य लाभको कामना गर्छौँ हामी।
ल सबै साथीहरूले यसो गर्नु होला, ताली बजाइदिनु।
हस्, धेरै होइन, अरू भनौँ न अरू साथीभाइहरूले हामीले गर्दै आएको छौँ, अझै पनि हामी ट्रमा सेन्टरमा पुग्नुपर्ने छ।
हस्, धन्यवाद।
त्यसैले भाइले चाहिँ हामी अहिले 10,000 रुपियाँ रकम चाहिँ सहयोग गर्छौँ भाइ।